मुलुकमा संघीयता लागू भएपछि देशको संरचना सातवटा प्रदेशमा विभाजित छ। संघीय संरचना अनुसार देशको संघीय अधिकार प्रदेश र स्थानीय तहसम्म पुगेको छ। विकासका समग्र एजेन्डाहरू सङ्घ, प्रदेश र स्थानीय तहसँग जोडिए। नीतिगत र विकासका सवालमा प्रदेश स्तरबाट प्रदेश प्रमुख तथा मुख्यमन्त्री संघीय राजधानी आउजाउ गर्नुपर्ने भयो। तर संघीय राजधानीमा प्रदेश प्रमुख तथा मुख्यमन्त्रीका लागि सम्पर्क कार्यालय र आवासको अभाव खड्कियो। संघीय राजधानी काठमाडौँ आएका बेला भाडाको घरमा सकसले बस्न बाध्य थिए प्रदेश प्रमुख र मुख्यमन्त्रीहरू। यहाँ आएका बखत बस्न, खान तथा अन्य आवश्यक विषयमा बैठक तथा भेटघाटका लागि निकै समस्या थियो। अहिले त्यो समस्या टरेको छ। ललितपुरको भैँसेपाटी स्थित सैबुमा प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूका लागि आवास तथा सम्पर्क कार्यालय स्थापना भएको छ। यो सुविधा सम्पन्न आवास क्षेत्र प्रदेश प्रमुख र मुख्यमन्त्रीको आवास र सम्पर्क कार्यालय हो, जहाँ सातै प्रदेशका प्रदेश प्रमुख र मुख्यमन्त्रीहरू संघीय राजधानी आएका बखत बस्ने, खाने लगायत बैठक तथा अन्य भेटघाटका लागि व्यवस्थापन गरिएको छ। यो आवास गृहको निर्माण विशेष भवन निर्माण आयोजनाले गरेको हो। आयोजनाले गत वर्ष भदौमा भवनको सम्पूर्ण निर्माण सकेर हस्तान्तरण गरिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले भवनको उद्घाटन गर्नुभएको थियो। विशेष भवन निर्माण आयोजनाको स्थापना देशका विशेष प्रकृतिका निर्माण कार्यहरूलाई चाँडोभन्दा चाँडो निर्माण सम्पन्न गर्नको लागि गठन गरिएको हो।
विशेष भवन निर्माण आयोजना देशका विशेष प्रकृतिका निर्माण कार्यहरूलाई चाँडोभन्दा चाँडो निर्माण सम्पन्न गर्नको लागि गठन गरिएको हो। यो आयोजना अन्तर्गत अब विभिन्न यो संघीय संसद भवन अनि संघीय मन्त्री निवास, प्रदेश प्रमुख, सम्पर्क कार्यालय लगायतका संरचनाहरू निर्माण गर्ने जिम्मेवारी यो कार्यालयलाई तोकिएको छ। त्यो अनुसार चाहिँ तोकिएको जिम्मेवारी यो कार्यालयले चाहिँ अहिलेसम्म गम्भीरताका साथ अगाडि बढाइराखेको अवस्था छ।
नेपाल सरकार शहरी विकास मन्त्रालय अन्तर्गतको भवन निर्माण विभाग मातहत रहेको यस आयोजनालाई संघीय संसद भवन, प्रदेश प्रमुख तथा मुख्यमन्त्री निवास तथा सम्पर्क कार्यालय लगायतका संरचना निर्माणको जिम्मेवारी तोकिएको छ। जस अनुसार उक्त जिम्मेवारी यस कार्यालयले निर्वाह गर्दै आएको छ। आयोजनाले हालसम्म प्रधानमन्त्री निवास गोदावरीमा 3000 क्षमताको सभा हल र प्रदेश प्रमुख तथा मुख्यमन्त्रीको आवास तथा सम्पर्क कार्यालय निर्माण सम्पन्न गरिसकेको छ।
यो आयोजना स्थापना भइसकेपछि यो आयोजनाबाट अन्तर्गत सञ्चालित विभिन्न कार्यक्रमहरूमध्ये प्रधानमन्त्रीज्यूको निवासको निर्माण कार्य सम्पन्न भई हाल प्रधानमन्त्रीज्यू निवासमा बसिसक्नु भएको छ। गोदावरीमा 3000 क्षमताको सभा हल निर्माण गर्ने लक्ष्य थियो। त्यो सभा हल हामीले सम्पन्न गऱ्यौँ। त्यो सभा हल चाहिँ सम्पन्न गरेको करिब करिब 3 वर्ष हुन लागेको छ। अहिले त्यो सभा हल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अन्तर्गत चाहिँ यो सञ्चालित अवस्थामा छ गोदावरीको। त्यसपछि अब यो सैबु भैँसीपाटीमा नै प्रदेश प्रमुख तथा मुख्यमन्त्रीज्यूहरूको लागि सम्पर्क कार्यालय तथा काठमाडौँ बेस्ड निवास व्यवस्थापनको काम पनि सम्पन्न गरेर हामीले हस्तान्तरण गरिसकेका छौँ। 1 वर्ष भइसकेको अवस्था छ करिब करिब। भने अब यो मन्त्री निवास, सङ्घीय मन्त्री निवास चाहिँ अब अन्तिम चरणमा छ। यो निर्माण काम चाहिँ सम्पन्न गर्ने गर्ने चरणमा रहेका छौँ। त्यस्तै संसद भवनको निर्माण कार्य पनि अब धमाधम अगाडि बढिराखेको अवस्था छ। नेक्स्ट इयर हामीले यसलाई सम्पन्न गर्ने लक्ष्य लिएका छौँ।
विशेष भवन निर्माण आयोजना अन्तर्गत हाल ललितपुरको भैँसेपाटीमै संघीय मन्त्री निवासको निर्माण धमाधम भइरहेको छ।
यस भवनको निर्माण लगभग अन्तिम चरणमा पुगेको छ।
यो ललितपुर जिल्लाको भैँसेपाटी स्थित सैबुमा अवस्थित हाम्रो प्रदेश प्रमुख र प्रदेश मुख्यमन्त्रीको सम्पर्क आवास हाम्रो निर्माण भइसकेको छ। निर्माण भएर पनि यसलाई हस्तान्तरण समेत गरिसकेको छ र यसमा हाम्रा प्रदेश प्रमुख र प्रदेश मुख्यमन्त्री आएर बसी पनि सक्नु भएको छ। र त्यसै गरी हाम्रो यसै भैँसेपाटी स्थित सङ्घीय मन्त्री आवास निर्माणको पनि लगभग काम अन्तिम अन्तिम चरणमा पुगेको छ। यो सङ्घीय मन्त्री आवास 3 चरणमा हामीले काम गरेका छौँ र तिनटै फरक फरक ठेकदारले ठेक्का कन्ट्र्याक्ट भएको हो। पहिलो चरण श्रीको हनुमानले ठेक्का लिएको हो। यसमा 27वटा ब्लक जुन 27वटा बिल्डिङ रहेका छन् त्यसमध्ये 24वटा हाम्रो सङ्घीय मन्त्रीज्यूहरूको लागि हो र 3वटा हाम्रो राष्ट्रिय सभा अध्यक्ष, राष्ट्रिय सभा उपाध्यक्ष र प्रतिनिधि सभाका उपसभामुखज्यूलाई हो। ती सबै बिल्डिङ हाम्रो काम पुरा भइसकेको छ।
आर्थिक वर्ष 2076-77मा बजेट व्यवस्थापन भई संघीय मन्त्री निवास निर्माण कार्य अघि बढेको हो। ललितपुरको पुलचोकमा रहेको निवास निकै पुरानो र जीर्ण बन्दै गएपछि सरकारले संघीय मन्त्रीहरूका लागि नयाँ निवासको आवश्यकता महसुस गरी यो आवास निर्माण गर्ने निर्णय गरेको हो। सोही निर्णय अनुरूप भवन निर्माण विभाग अन्तर्गत विशेष भवन निर्माण आयोजनाले 2076 सालबाट भवनको निर्माण प्रारम्भ गरेको थियो।
विशेष भवन निर्माण आयोजना समन्वय कार्यालयबाट सैबु आवास क्षेत्रभित्र करिब 27 रोपनीमा प्रदेश प्रमुख तथा मुख्यमन्त्री आवास तथा सम्पर्क कार्यालय निर्माण सम्पन्न भई अहिले हस्तान्तरण पनि भइसकेको अवस्था छ। र त्यहाँ को आर्किटेक्चरको बारेमा कुरा गर्नुपर्दा त्यहाँ बनावटको अथवा त्यहाँको निर्माणको स्वरूपको बारेमा कुरा गर्नुपर्दा अलिकति नियो क्लासिकल भनौँ, वेस्टर्न आर्किटेक्चर र कन्टेम्पोरेरी आर्किटेक्चरको चाहिँ मिश्रण भएको देखिन्छ भने त्यसैको ठ्याक्कै पश्चिमतिर झन्डै 27 रोपनीमा निर्माण भइरहेको संघीय मन्त्री निवासको हकमा चाहिँ अलिकति बढी चाहिँ ट्रेडिसनल आर्किटेक्चरको चाहिँ बनावट हामीले चाहिँ यसमा देख्न सक्छौँ।
4 वर्षको अवधिमा आयोजनाले निर्माणको लगभग 99% काम सम्पन्न गरिसकेको छ। यो आवास क्षेत्र 96 रोपनी क्षेत्रफलमा फैलिएको छ, जसमा 27वटा आवास भवनहरू निर्माण गरिएको छ। जसमध्ये 24 मन्त्रीका लागि छुट्टा छुट्टै भवन बनाइएको छ भने सो स्थानमा राष्ट्रिय सभाका अध्यक्षका लागि पनि विशेष भवन तयार गरिएको छ। त्यसबाहेक अरू दुईवटा भवन प्रतिनिधि सभाका उपसभामुख र राष्ट्रिय सभाका उपाध्यक्षका लागि तयार गरिएको छ। अहिले यो सबै भवनको एकसाथ निर्माण चलिरहेको छ, जहाँ राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष र संघीय संसद उपसभामुखको आवासका साथै सुरक्षा निकायका कर्मचारी र संघीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयको संरचना रहेको छ।
संघीय मन्त्री निवास चाहिँ अब 2076-77मा बजेट व्यवस्थापन भएपछि हामीले निर्माणको काम अगाडि बढाएका हौँ। अब यो 96 रोपनी 10 आना क्षेत्रफलमा यो परिसर अवस्थित छ। यसमा 27वटा भवनहरू हामीले निर्माण गरिराखेका छौँ, 27वटा आवास भवनहरू, जसमध्ये 24वटा चाहिँ हाम्रो संघीय मन्त्रीज्यूहरूको लागि हुने हो भने 3वटा राष्ट्रिय सभाको अध्यक्ष, राष्ट्रिय सभाको उपाध्यक्ष र उपसभामुखको गरेर 27वटा भवनहरू चाहिँ हामीले एकसाथ चाहिँ निर्माण गरिराखेको अवस्था छ। यस अतिरिक्त त्यहाँ चाहिँ यो सुरक्षा परिसरको लागि, सुरक्षा व्यवस्थाको लागि ब्यारेक भवनहरू अनि व्यवस्थापन कार्यालयको सघन सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालय जुन यो समग्र परिसरको व्यवस्थापनको जिम्मा लिएको छ, त्यो उहाँको त्यसको लागि एउटा व्यवस्थापन कार्यालय भयो त्यो। अनि त्यसपछि यो ग्रोसरी लगायतका अन्य पूर्वाधारहरू समेतको संरचना चाहिँ यो निर्माणाधीन चरणमा छ। प्रथम चरणको यो चाहिँ निर्माण कार्य अब झन्डै झन्डै अन्तिम चरणमा पुगिसकेका छौँ। यो 99% काम सम्पन्न नै भइसकेको अवस्था छ।
भवनको 2076 असोज 13 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शिलान्यास भएको थियो। आयोजनाले भवन निर्माणको जिम्मेवारी 3 चरणमा विभाजन गरी निर्माण सुरु गरेको थियो। जस अन्तर्गत पहिलो चरणको भवन निर्माणको जिम्मेवारी श्रीको हनुमान कन्स्ट्रक्सनलाई दिइएको छ। यस निर्माण कम्पनीले भवन निर्माणको लगभग 95% कार्य सम्पन्न गरिसकेको छ। भवनको सम्पूर्ण निर्माण, कम्पाउन्ड पर्खाल तथा रङरोगनको काम सम्पन्न भइसकेको अवस्था छ। हाल भवनको डिप क्लिनिङ र रिपेयरको काम चलिरहेको छ।
फर्स्ट फेजमा चाहिँ हाम्रो बिल्डिङ, हाम्रो 27वटा बिल्डिङ छ अनि बाउन्ड्री वाल रोड हाम्रो फर्स्ट फेजमा पर्छ। अनि अरू सेकेन्ड फेजहरू पनि हाम्रो अर्को निर्माण साथीहरूले काम गर्दै हुनुहुन्छ। हाम्रो फर्स्ट फेजमा सबै अलमोस्ट कामहरू सकिसक्यो। अहिले चाहिँ हामीले अब कुनै दुईवटा बिल्डिङमा त हाम्रो मन्त्रीज्यू पनि आएर बस्नु भइसक्यो। अर्को चाहिँ हाम्रो डिप क्लिनिङको कामहरू, जेउस बिल्डिङभित्र सानोतिनो छुटपुटको कामहरू अनि रिपेयरको कामहरू भइरहेछ।
आयोजनाले यही असार मसान्तसम्ममा सम्पूर्ण कार्य सम्पन्न गर्ने योजनाका साथ काम गरिरहेको छ। आवास भवनको संरचना मौलिक शैलीमा निर्माण गरिएको छ। भवनका छानाहरू नेपाली परम्परागत मौलिक घरको जस्तै गरी त्रिकोणात्मक रहेको छ। भवनका झ्यालहरूमा नेवारी परम्परागत शैलीका आँखी झ्याल राखिएका छन् भने सबै भवनमा डाँछी इट्टाको प्रयोग गरिएको छ। भवनको बाहिरी आवरण गाढा रातो तथा सेतो रङले रङ्गाइएका छन्।
विशेष गरी नेवारी परम्परामा आँखीझ्याल भन्ने हुन्छ, त्यसको पनि व्यवस्था हाम्रो नयाँ आधुनिक बिल्डिङहरूमा हुनेछ। त्यसै गरी हाम्रो यो जवान लाइन भनेका छौँ हामीले सुरक्षाका बिल्डिङहरूमा, तिनीहरूमा पनि डाँची, हुन त सबैमा हामीले डाँची इँटाको प्रयोग गरेका छौँ। त्यसमा एउटा बुट्टा टाइपको प्रत्येक झ्यालहरूमा हाम्रो ढोकाहरूमा त्यस्तो टाइपको बनाउनु, विभिन्न सिंहमुखका अनि विभिन्न त्यो गरुड टाइपको त्यस्ता हामीले इँटाहरूको पनि प्रयोग गरेर एउटा मौलिक हाम्रो नेपाली मौलिक परम्परा झल्किने हिसाबले पनि हाम्रो यी नवनिर्मित बिल्डिङहरू बनेका छन्।
भवनको स्वरूप मौलिक शैलीमा निर्माण गरिए पनि संरचनालाई भने आधुनिक र भूकम्प प्रतिरोधी रूपमा निर्माण गरिएको छ।
पक्कै पनि नेपाल अति जोखिम क्षेत्रमा पर्दछ। त्यो कारणले गर्दाखेरि पनि शहरी विकास मन्त्रालयबाट र राष्ट्रिय भवन संहिता तयार भई हामीले जुन राजपत्रमा पनि प्रकाशित भएको राष्ट्रिय भवन संहिता अथवा नेसनल बिल्डिङ कोड प्रयोग गरेर चाहिँ डिजाइन गरिएका भवनहरू हुन् र यो भवन त्यही डिजाइन अनुरूप बनाउँदा यहाँ लाग्ने र मटेरियल्सहरू भनौँ, यहाँ लाग्ने जति पनि निर्माण सामग्रीहरू चाहिँ गुणस्तरीय हिसाबको चाहिँ हामीले प्रयोग गरेका छौँ भने त्यही अनुरूपका दक्ष जनशक्ति कामदारहरू प्रयोग गरेर चाहिँ यो भवन निर्माण भएको हुनाले पनि हामीले चाहिँ एक हिसाबले यो भवन चाहिँ भूकम्पीय दृष्टिकोणको हिसाबले पनि सबल भएको चाहिँ भन्न सक्छौँ।
प्रत्येक भवन 2.5 तल्लामा निर्माण गरिएको छ। भुइँ तल्लामा लबी, लिभिङ रुम, बैठक कक्ष, गोप्य बैठक कक्ष तथा कार्यालय रहेका छन्। माथिल्लो तल्लामा भान्सा र डाइनिङ सहित मास्टर बेडरुम र बेडरुम रहेका छन्। त्यसभन्दा माथिको तल्लामा योगा कक्ष सहित बेडरुम पनि राखिएका छन्। समग्रमा यस भवन सम्पूर्ण हिसाबले सुविधा सम्पन्न रहेको छ। सडक तथा भित्ताहरूलाई रङरोगन गरेर चिटिक्क पारिएको छ। आवास क्षेत्रको सुरक्षाका लागि ठाउँ ठाउँमा सीसीटीभी जडानका साथै आगलागी नियन्त्रण गर्न अग्नि नियन्त्रक यन्त्रहरू राखिएका छन्।
सुरक्षाको दृष्टिकोणले पनि केही कार्यहरू भएको छ, जसमा हामी यो परिसरभित्र छिर्नको लागि जुन गेटको साइडमै हामी चेकपोस्ट पनि देख्न सक्छौँ। त्यो चेकपोस्टबाट चाहिँ चेक जाँच भएर कुनै पनि भिजिटर्सहरू चेक जाँच पश्चात मात्र छिर्न पाउनुहुनेछ। त्यसै गरी हरेक बिल्डिङ युनिटमा चाहिँ इन्डोर तथा आउटडोर सीसीटीभी क्यामेराहरू पनि प्रयोग भएको छ, जहाँ चाहिँ सेल्फ मोनिटरिङ पनि गर्न सकिन्छ र सेन्ट्रलाइज मोनिटरिङ पनि गर्न सकिन्छ। सेल्फ मोनिटरिङमा यहाँ भएको गार्ड रुमबाट नै यी सीसीटीभीहरू त्यो परिसर, यो हरेक मन्त्री निवास परिसरभित्रको चाहिँ उहाँहरूले मोनिटर गर्न सक्नुहुन्छ भने सेन्ट्रलाइज सिस्टमबाट चाहिँ सबै परिसरको चाहिँ हामीले यो सीसीटीभीको चाहिँ एउटा सेन्ट्रलाइज कन्ट्रोल सिस्टम पनि रहेको छ, मोनिटरिङ सिस्टम रहेको छ भन्न सकिन्छ। भने यहाँ चाहिँ हरेक यो मेन ढोकाहरूमा छिर्नको लागि चाहिँ कन्ट्रोल एक्सेस सिस्टम पनि हामीले जडान गरेका छौँ। स्मार्ट लक सिस्टमहरू चाहिँ हामीले चाहिँ यसमा चाहिँ देख्न सक्छौँ। भने फायरको दृष्टिकोण भनौँ, यो फायरको सुरक्षाको दृष्टिकोण को लागि चाहिँ फायर फाइटिङ सिस्टम पनि यसमा चाहिँ विभिन्न आवश्यकता अनुसारको फायर हाइड्रेन्टहरू राखिएको छ।
यसबाहेक कम्पाउन्ड, ढल र अन्य भौतिक पूर्वाधार निर्माणको कार्य सम्पन्न भइसकेको छ। मन्त्री निवासभित्र स्विमिङ पुल, बहुउद्देशीय सभा हल, ग्रोसरी, बगैँचा लगायतका पूर्वाधार निर्माण हुनेछन्। यसका अतिरिक्त एउटा हेल्थ क्लब र एउटा हेलिप्याडको काम निर्माणाधीन अवस्थामा रहेका छन्। आवास क्षेत्रको पूर्वाधार निर्माणसँगै यस परिसरको बीच भागमा सुन्दर वाटर फाउन्टेन समेत निर्माण भइरहेको छ। हाल यसको निर्माण चलिरहेको छ।
आवास क्षेत्रभित्र सुरुमै हामी छिर्दाखेरि यो सेन्ट्रल पार्क को चाहिँ निर्माण भइरहेको अवस्था छ, जहाँ चाहिँ विभिन्न प्रजातिका फुलहरू, श्रब्सहरू, रुखहरू चाहिँ हामीले राखेर एउटा बगैँचाको निर्माण गरिरहेका अवस्था छ। र त्यसको साथसाथै यहाँ चाहिँ एउटा यो सेन्ट्रल पार्कमा चाहिँ हामीले फाउन्टेन पनि निर्माण गरिरहेको अवस्था छ। यहाँ चाहिँ यो सेन्ट्रल पार्ककोले चाहिँ अलिकति यो परिसरलाई नै अझ रोमाञ्चक, अझ यसलाई चाहिँ आकर्षक गर्ने छ भन्ने हेतु नै यो निर्माण भइरहेको अवस्था छ। र यो फाउन्टेनमा चाहिँ विभिन्न प्याटर्नमा चाहिँ फोहरा, पानीको फोहराहरू आएर चाहिँ अलिकति यसलाई थप मनमोहक, थप चाहिँ आकर्षक बनाउने नै छ यो सेन्ट्रल पार्कलाई। र रातको समयमा पनि यो फोहरा चलाउँदाखेरि विभिन्न लाइटिङ प्याटर्न्सहरू आउने भएको हुनाले यसलाई थप आकर्षक गर्नेछ।
वाटर फाउन्टेनले आवास क्षेत्रको समग्र सुन्दरतालाई थप सुन्दर बनाउन सहयोग पुग्नेछ। यो काम पनि आगामी वर्षसम्म सम्पन्न हुने आयोजनाले जनाएको छ।
दोस्रो चरणतर्फ चाहिँ अब यो स्विमिङ पुल अनि यो ल्यान्डस्केपिङको कामहरू, फाउन्टेनका कामहरू, यी कामहरू चाहिँ धमाधम भइराखेको अवस्था छ। एउटा बहुउद्देशीय सभा हल पनि त्यहाँ बन्दैछन्। अनि डिडिबिसीको कार्यालय, एउटा हेल्थ क्लब छ, त्यसपछि एउटा हेलिप्याड छ, अनि सुरक्षा जवानहरूको लागि निवासका दुईटा भवनहरू छन्, पानी ट्याङ्की लगायतका कामहरू चाहिँ अहिले दोस्रो चरण अन्तर्गत चाहिँ निर्माण अवस्थामा छन्। त्यो काम पनि आगामी वर्षसम्ममा हामीले सबै सम्पन्न गर्छौँ। त्यो हिसाबले अब यो मन्त्री निवास चाहिँ यो आर्थिक वर्षबाट हामीले निवासमा केही मन्त्रीज्यूहरूलाई बस्ने व्यवस्थापन गरे पनि यो महिनाको असारको अन्तसम्ममा हामीले सम्पूर्ण मन्त्रीज्यूहरूलाई निवास व्यवस्थापन गर्ने, बस्न योग्य बनाउने लक्ष्यसहित हामी चाहिँ अहिले काम अगाडि बढाइराखेको अवस्था छ।
दोस्रो चरणको संरचनाहरूको निर्माणको जिम्मेवारी भने इजी इन्फ्रा निर्माण कम्पनीले लिएको हो। निर्माण कम्पनीले संरचनाको सम्पूर्ण काम सकेर सरसफाई र रिपेयरको काम गरिरहेको छ। यो चरणको काम यसै वर्षभित्र सक्ने आयोजनाको लक्ष्य छ।
हाम्रो दोस्रो फेजको काम इजी इन्फ्राले ठेक्का लिएको हो। उसको पनि बनाउने जिम्मा तिनवटा हाम्रो सुरक्षाको निकायहरूको लागि सुरक्षा बिल्डिङ, अनि एउटा हाम्रो डियुडिबिसी अफिस आफ्नै, अर्को एउटा मल्टिपर्पज हल, एउटा ग्रोसरी भयो अनि हेल्थ क्लब, यी लगायत यी सबै बिल्डिङ कम्प्लिट भइसकेका छन् र यिनीहरूको केही सामान्य सरसफाइको काम अनि रिपेयरको काम यस्तो मात्रै बाँकी भएको अवस्था छ।
तेस्रो चरणको निर्माण भने क्षमादेवी निर्माण कम्पनीले लिएको हो। कम्पनीले भवनभित्रको इन्टेरियर डिजाइनिङ अर्थात् भित्री सजावट र व्यवस्थापनको जिम्मेवारी लिएको छ। भवनमा आवश्यक सामग्रीहरू पर्दा, टेबल, कुर्सी, दराज, बेड, चुलो, फ्रिज, टिभी, वासिङ मेसिन लगायत त्यहाँ फिक्स रहने सामानहरू तयार गरिसकिएको छ। अहिले यहाँ फाइनल क्लिनिङको काम सकेर बस्न मिल्ने गरी वातावरण तयार गरिएको छ।
कतिपय कामहरू गरेर पनि दोहोऱ्याउनु पर्ने अवस्था आएको छ। यो इन्टेरियरको काम चाहिँ अब सँगसँगै अगाडि बढाउँदाखेरि केही चिजहरू बिग्रिने, केही चिजहरू इन्टेरियरले हालिसकेपछि गरिसकेपछि मात्रै यो उसले पुरा गर्नुपर्ने यो गर्नु, त्यस्ता चाहिँ कनेक्टेड कामहरू चाहिँ बाहेक अरू सबै कामहरू हामीले सम्पन्न गरिसकेका छौँ।
इन्टेरियरहरू वास्तुलाई ध्यानमा राखेर तयार गरिएका छन्। अहिले 90% काम सकिएकाले बाँकी काम यसै महिनाभित्र सम्पन्न गर्ने निर्माण कम्पनीको तयारी छ।
क्षमादेवीबाट चाहिँ हाम्रो फर्निचरको काम, इन्टेरियर कामहरू भइरहेको छ, जसमा चाहिँ फर्निचरको कामहरू पर्यो र इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स आइटम जस्तै कि इलेक्ट्रिकलमा लाइटहरूको र इलेक्ट्रोनिक्स आइटममा टिभी, चिम्नी, चुल्हाहरू प्लस फ्रिज, वासिङ मेसिनहरू आदि आदि कुराहरू परेको छ। अलमोस्ट 90% जति सकिसकेको छ। साइटमा सामानहरू चाहिँ आइसकेको छ र यसलाई इन्स्टल गर्नलाई मात्र बाँकी रहेछ।
निवासकै लागि भनेर सुरक्षा निकायका 3वटा भवन निर्माण भएका छन्, जुन एकीकृत सुरक्षा मापदण्ड अनुसार निर्माण गरिएको छ। सुरक्षाका कर्मचारी बस्ने यस भवनमा पनि गरुडमुखी र सिंहमुखी बुट्टा भएका कलात्मक इट्टाहरूको प्रयोग गरिएको छ। मन्त्री निवासभित्र एउटा मात्रै प्रवेशद्वार र बाहिरिने द्वार रहेका छन्, जहाँ चेकपोस्टहरूको व्यवस्था समेत गरिएको छ। कोही व्यक्ति भित्र पस्दा वा बाहिरिँदा यहाँ चेक जाँच हुनेछ।
विशेष गरी हाम्रो एउटा मात्रै इन्ट्री एक्जिट पोइन्ट हुनेछ। त्यसमा हामीले चेकपोस्टको व्यवस्था हाम्रो रहनेछ। त्यसमा हाम्रो त्यसले नै हामी भित्र पठाउने बाहिर पठाउने भन्ने कुरो अब त्यसले नै निर्णय गर्ने हुनाले त्यो पनि व्यवस्था छ। हामी चेकपोस्टको लागि हामीले ठुलो बिल्डिङ पनि बनाइसकेका छौँ, त्यहाँ पनि हाम्रो सुरक्षा टुकुडी त्यहाँ पनि बस्छ।
यसरी भवनको लगभग सम्पूर्ण निर्माण सम्पन्न भइसकेको अवस्था छ। आयोजनाले यसै आर्थिक वर्षभित्र अर्थात् असार मसान्तसम्ममा सबै मन्त्रीलाई बस्न योग्य बनाई सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन विभागलाई हस्तान्तरण गर्ने तयारी गरेको छ।
अहिलेको अवस्थामा अब मन्त्री निवासहरू धमाधम सम्पन्न गरी हामीले मन्त्रीज्यूहरूलाई निवासको व्यवस्थापन गर्न मिल्ने, गर्न सक्ने खालको वातावरणसहित चाहिँ हामीले तयार गरिराखेका छौँ। इन्टेरियरतर्फ पनि अब विभिन्न आवश्यक सामग्रीहरू, सोफा, टेबल, कुर्सी, दराज लगायत यो बेड भयो, अनि बेड म्याट्रेस भयो, त्यस्तै चुलो लगायतका सम्पूर्ण फ्रिज लगायतका सम्पूर्ण त्यहाँ फिक्स रहने इन्टिटीहरू सबैको चाहिँ प्रोक्युरमेन्ट करिब करिब भइसकेको अवस्था छ। अब मन्त्रीज्यूहरूलाई आवश्यकता अनुसार हामीले त्यो घरहरूलाई फाइनल क्लिनिङ गरेर अनि उहाँहरूलाई ह्यान्डओभर गर्दै निवास व्यवस्थापन गर्ने, राख्ने, निवासमा बस्न मिल्ने खालको चाहिँ वातावरण हामीले तयार गरिराखेका छौँ।
यसबाहेक आयोजनासँग थप एक वर्षका लागि मर्मत सम्भारको जिम्मेवारी समेत रहेको छ। यदि एक वर्षभित्र कुनै निर्माण संरचनामा खराबी वा समस्या आएमा आयोजनाले नै त्यसको मर्मत गर्नेछ।
भवन संरचनालाई डिजाइन अनुसार तयार गरेर सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयलाई हस्तान्तरण गर्ने हो। त्यहाँ उहाँहरूलाई हस्तान्तरण गरिसकेपछि अनि व्यवस्थापनका क्रियाकलापहरू सबै सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले नै गर्छ। हाम्रो जिम्मेवारी भनेको अब यो निर्माण व्यवसायी हामीसँग आबद्ध भए हुनाले एक वर्षसम्म कुनै बनिएका संरचनाहरूमा खराबी आयो, कमी कमजोरी आयो, डिफेक्ट लायबिलिटी पिरियड भन्छौँ हामीले, त्यो डिफेक्ट लायबिलिटी पिरियडभित्र बनेका संरचनाहरूमा आएको समस्या, केही समस्या आयो, केही कमी कमजोरी आयो, केही त्यो भने त्यसलाई मर्मत सुधार गर्ने काम चाहिँ हामी गराउँछौँ। त्यसपछि चाहिँ अनि बाँकी सम्पूर्ण जिम्मेवारी चाहिँ अनि सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले लिन्छ।
यसरी आफ्नो जिम्मेवारीलाई आत्मसात गर्दै आयोजनाले राष्ट्रिय स्तर तथा राष्ट्रिय महत्त्वका आवास तथा भवन निर्माणलाई कुशलतापूर्वक सम्पन्न गर्न सफल भएको छ। संघीय मन्त्री निवास निर्माणले पनि कतै न कतै समग्र देशको सामाजिक आर्थिक रूपमा उन्नति गर्दै समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सोच हासिल गर्न सहयोग पुर्याउनेछ।